यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नेपाली कंग्रेस पार्टी कार्यालय सानेपामा नेविसंघका दुई समूहबीच झडप, झडपमा एक दर्जन भन्दा बढी घाइते।
एनसेलको टावरमा गरिएको विस्फोटमा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहको संलग्नता रहेको गृहमन्त्री थापाको आशंका, दोषीलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता।
जियोटेक प्रविधियुक्त बीपी राजमार्गमा सवारी दुर्घटनाको दर बढ्दो, नियमन निकाय नै बेखबर बनेको स्थानीयको आरोप।
आईसीसी महिला टी20 एसिया क्षेत्रीय छनौटमा हङकङमाथि नेपालको जित, नेरी थापाको 6 विकेटको कीर्तिमान।
र भारतमा विषाक्त मदिरा सेवनका कारण मृत्यु हुनेको संख्या 133 पुग्यो। घटनामा संलग्न भएको आशंकामा 10 जना गिरफ्तार।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेपाली कंग्रेस केन्द्रीय कार्यालय सानेपामा नेविसंघमा 32 वर्षे हदबन्दीको पक्ष र विपक्षमा विद्यार्थी नेताहरू प्रदर्शनमा उत्रिएपछि झडप भएको छ। संस्थापन पक्षका ऋषिजङ शाही र कृष्णप्रसाद सिटौला पक्षका सुशील भट्ट नेतृत्वको नेविसंघका नेता कार्यकर्ताहरूबीच झडप हुँदा दुवै पक्षका गरी एक दर्जन कार्यकर्ता घाइते भएका छन्। दुई पक्षबीचको झडपका क्रममा बाह्रखरी अनलाइनका पत्रकार केशव साउद समेत सामान्य घाइते भएका छन्। द्विपक्षीय झडप नियन्त्रणमा लिने क्रममा प्रहरीले पत्रकार समेतलाई लाठी चार्ज गरेको थियो। पत्रकारको परिचय पत्र देखाउँदा समेत प्रहरीले लाठी चार्ज गरेको थियो। भट्ट र शाही नेतृत्वको दुई गुटका नेता कार्यकर्ताहरू पार्टी कार्यालयमा पक्ष विपक्षमा प्रदर्शन भइरहेका बेला एकाएक इट्टा हानाहान हुन थालेपछि स्थिति तनावग्रस्त बनेको थियो। नेपाली कंग्रेसको जारी कार्य समिति बैठकले 5वटा दस्तावेज आजै पारित गर्ने तयारी गरेको छ। महासमिति बैठकबाट पारित गर्ने निर्णय बमोजिम सर्वसम्मतिले पारित भएका राजनैतिक, आर्थिक, सांगठनिक लगायतका दस्तावेज पारित गर्ने कंग्रेसले जनाएको हो। विधानमा जारी विवाद टुंग्याउन कंग्रेसले केन्द्रीय कार्य समिति बैठक बोलाएको थियो। महासमितिमा सर्वसम्मतिले पारित गरेका विभिन्न 5वटा प्रस्तावलाई अन्तिम रूप दिनका लागि केन्द्रीय कार्य समितिभित्र छलफल चलिरहेको छ। गृहमन्त्री रामबहादुर थापाले एनसेलको टावरमा गरिएको विस्फोटमा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा गृहमन्त्री थापाले विस्फोट गर्ने र शान्ति भड्काउन चाहने कसैलाई पनि राज्यले छुट नदिने बताउनुभयो। गृहमन्त्री थापाले समानान्तर सत्ताको अभ्यास गर्ने क्रममा विप्लव समूहले उक्त घटना निम्त्याएको हुन सक्ने आशंका गर्नुभएको हो।
अहिले पनि यो घटनाको जिम्मेवारी अहिले लिएको छैन र अहिलेसम्म प्राप्त अहिले सरकारले जो अनुसन्धान गरिरहेको छ प्राप्त अनुसार चाहिँ यसमा राज्य विरोधी, संविधान विरोधी शक्तिहरूले गरेको यो बुझिएको छ। यो नेकपा विप्लव समूहले गर्दै आएको रहेछ। अहिलेसम्म प्राप्त प्रदेशमा आएका सूचनाहरूमा चाहिँ यो तत्त्वले गराएको भन्ने चाहिँ यहाँ आएको छ।
देशभर 21वटा एनसेलको टावरमा आगजनीको प्रयास भएको र विप्लव समूहको केन्द्रीय योजना अनुसार नै भएको हुन सक्ने मन्त्री थापाको दावी छ। गृहमन्त्री थापाले पीडित परिवारलाई राहत दिने र संविधान विरोधी तत्त्वहरूलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आफूले 5 वर्ष प्रधानमन्त्री बन्ने अवसर त्यागेर संयुक्त कम्युनिस्ट पार्टीको अध्यक्ष स्वीकारेको बताउनु भएको छ। जनता टेलिभिजनको विचार मन्थन सो the भ्यूमा कुराकानी गर्दै अध्यक्ष दाहालले आफू अवसर र आश्वासनमा नपरी देशका लागि आवश्यक एकीकृत कम्युनिस्ट पार्टीको पक्षमा उभिएको बताउनुभयो।
चुनावको लगत्तै पछि मलाई 5 वर्षको लागि प्रधानमन्त्री खानुहोस् भन्न आउनेहरू देशभित्रका राजनीतिक शक्तिहरू जसले बहुमत पुर्याउन सम्भव थियो। मैले हुँदैन, मलाई प्रधानमन्त्री होइन, कम्युनिस्ट पार्टीको एकता चाहिएको छ, राष्ट्रको एकता चाहिएको छ र समृद्धिको एउटा नयाँ यात्रा, समाजवादको यात्रा चाहिएको छ भनेर छोडेर पार्टी एकता गरेको हो। इतिहासमा एकदम प्योर भएर कम्युनिस्ट चलाउँछौँ भनेका धेरै सिद्धिए नि, त्यो कुरा पनि हामीले ध्यान दिन जरुरी छ।
अध्यक्ष दाहालसँगको कुराकानी आज राति 8:45 बजे कार्यक्रम द भ्यूमा प्रसारण हुनेछ। जनता प्रसारण तथा प्रकाशन लिमिटेडका नायब महाप्रबन्धक आशिष घिमिरे प्रस्तोता रहेको कार्यक्रम द भ्यूको पुनः प्रसारण सोमबार बिहान 11:15 पनि जनता टेलिभिजनमा हेर्न सक्नुहुनेछ। प्रतिनिधि सभा अन्तर्गतको संसदीय सुनवाई विशेष समितिको बैठक कोरम नपुगेपछि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल कंग्रेसका सांसदहरूले सुनवाई समितिको बैठक अस्वीकार गर्दै आएपछि आज डाकिएको बैठक पनि स्थगित भएको हो। थारू आयोगका विष्णुप्रसाद चौधरी र मधेसी आयोगका प्रस्तावित अध्यक्ष विजय कुमार दत्तको सुनवाई गर्नका लागि आह्वान गरिएको बैठक कंग्रेस सांसदको असन्तुष्टिपछि स्थगित भएको हो। समितिमा रहेका तीनजना कंग्रेसका सांसदहरूले संवैधानिक परिषदको सिफारिसप्रति नै आपत्ति जनाउँदै आएका थिए। साथै विपक्षी दलका नेताको सहभागिता बिनै संवैधानिक परिषदले विभिन्न निर्णयहरू गरेको भन्दै अदालत जाने चेतावनी समेत दिइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले एकीकरण र विघटनको निर्णय गर्दा सबैसँग सल्लाह नभएकाले अहिले समस्या आएको बताउनु भएको छ। आइतबार धरानमा अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता खनालले विघटन गर्दा पनि कति महिनाभित्र पुनर्गठन गर्ने भनेर सुनिश्चितता नगर्नु नेतृत्वको भूल भएको बताउनुभयो। नेता खनालले एकीकरणको नाममा पार्टी विघटन गर्ने र तल्लो तहसम्म एकीकरणमा विलम्ब भइरहेको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। नेता खनालले पार्टी एकतामा विलम्ब हुँदा कार्यकर्ताहरूमा केही निराशा, दिशाहीनता र अन्यल देखिएको बताउनुभयो।
विघटन गर्नु सम्पूर्ण रूपले गलत पनि होइन, तर विघटन गर्ने कुरामा एउटा शर्त हुनुपर्थ्यो। त्यो शर्त भनेको के हो भने कम्तीमा पनि 2 देखि 3 महिनाको बीचमा पुनर्गठन गरिन्छ, एकताबद्ध भइन्छ भन्ने कुराको सुनिश्चितता गर्नु पर्थ्यो।
पार्टी एकता गर्न गठित कार्यदल भङ्ग भएपछि अब सचिवालयले जिम्मा पाएको भन्दै सामूहिक रूपमा नै निर्णय हुनुपर्ने धारणा राख्नुभयो। नेता खनालले अध्यक्षद्वयप्रति संकेत गर्दै सामूहिक रूपमा बसेर नियमित बैठक बसेर सहमतिको आधारमा एकीकरण गरिनुपर्ने बताउनुभयो।
प्रदेश सभाको बैठकमा प्रदेश सहकारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि सैद्धान्तिक छलफल सुरु भएको छ। आजको बैठकमा सहकारीहरू सहकारीको सिद्धान्त अनुसार सञ्चालन नभएको भन्दै सांसदहरूले उद्देश्य अनुसार सञ्चालन गर्ने वातावरण तयार पार्ने गरी स्पष्ट कानूनी व्यवस्था गर्न जरुरी रहेको बताएका छन्। कानूनका कतिपय व्यवस्थाहरू अस्पष्ट हुँदा र दोहोरो अर्थ लाग्ने प्रकृतिको हुँदा उद्देश्यभन्दा बाहिर जाने गरेकोले ध्यान दिनुपर्ने सांसदहरूको भनाइ छ।
जुन उद्देश्य र मर्मबाट यो सहकारीको स्थापना गरिएको थियो, त्यो गरिब, श्रमिक, किसान, विपन्नहरूको स्वामित्वमा, उनीहरूको अधीनस्थमा, उनीहरूको स्व अधिकारभित्र उपयोग भइरहेका, सञ्चालन भइरहेका सहकारी कति छन्? यो एउटा गम्भीर विषय जस्तो लाग्छ मलाई, यो गम्भीर प्रश्न जस्तो लाग्छ मलाई।
सहकारी निश्चित परिवारमा र पुँजी लगानी गर्ने पुँजीपतिहरूमा मात्र केन्द्रित हुने अहिलेको अवस्थाको अन्त्य गर्दै पुँजीपतिहरूको नियन्त्रणमा सहकारी नरहने गरी कानून निर्माण गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रदेशसभा सदस्य सर्वध्वज साँवाले तीन खम्बे अर्थतन्त्र भनिए पनि सहकारीले अर्थतन्त्रमा उद्देश्य अनुसार योगदान गर्न नसकेको बताउनुभयो। सांसद साँवाले सहकारीहरू जनताको पैसा जम्मा गर्ने र कर्जा लगानी गरेर ब्याज कमाउने धन्दामा मात्र सीमित भइरहेको भन्दै प्रदेश कानूनले त्यसलाई नियन्त्रण गर्दै उद्देश्यमा केन्द्रित गर्नुपर्ने बताउनुभयो।
प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले चीनसँग सञ्चालनमा रहेको एकमात्र व्यापारिक नाका रसुवागढीको सडक तत्काल स्तरोन्नति गरी सञ्चालनमा ल्याउने बताउनु भएको छ। मुख्यमन्त्री पौडेलले आज सडकको अवस्था र रसुवागढीको अवलोकनपछि सञ्चारकर्मीहरूसँग मुख्यमन्त्री पौडेलले क्षेत्राधिकारका आधारमा नाका र सडकको स्तरोन्नतिका लागि पहल गर्ने बताउनुभयो। पासाङ लामो सडकको अवस्था नाजुक हुनु तथा गल्छी त्रिशुली मैलुङ स्याफुरबेसी सडक महिनौ बित्दा पनि सञ्चालनमा आउन नसकेको गुनासो स्थानीयले राखेपछि मुख्यमन्त्री पौडेलले तत्काल स्तरोन्नति गरी सञ्चालनमा ल्याउने बताउनुभयो।
केन्द्रले गर्ने कति हो, स्थानीय तहले गर्ने कति हो, त्यो सबै हाम्रा भूमिका प्रश्न छन्। कुन सडकलाई प्रदेशले हेर्ने, कुन सडकलाई केन्द्रले हेर्ने, कुन सडक स्थानीय तहले हेर्ने भन्ने कुरा संविधानले नै, कानुनले नै व्यवस्था गरेको हुनाले हामीले गर्न सक्ने कुराहरू, हामीले प्रदेश सरकारको आफ्नो हातमा भएका कुराहरू हामी सिधै गर्न सक्छौँ र प्रदेश सरकारको अधिकार क्षेत्रभन्दा बाहिरका कुराहरूलाई हामीले केन्द्र सरकारसम्म पुर्याउने काम गर्छौँ।
विगतमा रसुवागढीबाट केरुङसम्म निजी यातायात सञ्चालन गर्न दिएकोमा केही समय यता रोक लगाइएको गुनासो गर्दै गोसाइकुण्ड गाउँपालिकाका उपाध्यक्ष कार ग्याल्मो श्रेष्ठले लाखौं रुपैयाँ सवारी साधनमा खर्चिएकाले केरुङ जान निजी सवारी साधन प्रयोग गर्न दिनुपर्ने मुख्यमन्त्री समक्ष माग गर्नुभयो। यसैगरी टिमुरेका स्थानीयले मुख्यमन्त्री समक्ष 16 बुँदे माग राखी ज्ञापन पत्र समेत बुझाएका छन्।
बीपी राजमार्ग तराईसँगै पूर्वका जिल्लाहरूलाई काठमाडौँ जोड्ने छोटो दूरी मानिन्छ, त्यसैले पनि सवारी चाप बढी हुन्छ। तर पछिल्लो तथ्याङ्क अनुसार यहाँको सवारी चाप मात्र होइन, दुर्घटनाको दर पनि बढेको छ।
पछिल्लो समय बीपी राजमार्गमा सवारी दुर्घटनाहरू बढेको पाइएको छ। विगत 3 वर्ष यताको तथ्याङ्क अनुसार वर्षेनी सवारी दुर्घटनाको दर बढ्दै गएको छ। यो राजमार्गमा आर्थिक वर्ष 2073-74 मा सवारी साधनबाट 31 जनाको मृत्यु भएको छ। 2074-75 मा 40 र चालु आर्थिक वर्षको हालसम्म 30 जनाको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख छ।
मैले भन्न पर्दाखेरि यो बीपी हाइवे चाहिँ भने पूर्व काठमाडौँबाट पूर्व जानलाई चाहिँ छोटो दूरी भएको कारणले अत्याधिक मात्रामा सवारीको चाप हो। त्यो चाप दुर्घटना न्यूनीकरण चाहिँ बढी हुनु चाहिँ सवारीको चापले गर्दा नै हो। र।
सर्वसाधारण भने ट्राफिक प्रहरी बजारमा मात्र केन्द्रित हुनु र सडकमा ट्राफिक चेक जाँच कमी आउनुले पनि दुर्घटना न्यूनीकरण हुन नसकेको आरोप लगाउँछन्। बीपी राजमार्ग जापान सरकारको सहयोगमा नेपालमा नै पहिलो पटक जियोटेक प्रविधि प्रयोग गरी निर्माण गरिएको सडक हो। अत्याधुनिक प्रविधि अपनाइए पनि दुर्घटना कम हुन भने सकेको छैन। साँघुरा सडकमा ठूला सवारी साधन चल्नाले पनि दुर्घटना बढेको चालकहरू बताउँछन्।
भने सानो चार चक्केको लागि मात्रै हो होइन। तर यो रोडमा चाहिँ अब के छ भने ठुलो 6 चक्के छन्, 8 चक्के चलेका छन्, ठुलो ट्रकहरू बसहरू छन् होइन। अब सानो रोड भयो, साँघुरो छन्, अब बसमा उत्तिकै चल्छ, टिप्पर उत्तिकै चल्छ होइन। अब डुर्घटना हुने कारण त्यही हुनु, अब बसहरूले पनि अब ओभरटेक गर्छन्, पेल्छन् होइन।
तीव्र गतिका कारण बीपी राजमार्गमा सवारी दुर्घटना बढेको भन्दै 2073 असार 1 गतेदेखि बीपी राजमार्गको सिन्धुली सडक खण्ड भीमानदेखि नेपालथोक दुम्जासम्म टाइम कार्ड लागू गरिएको थियो। तर तीव्र गतिमा सवारी चलाउने अनि चेकपोस्ट नजिक आउन लागेपछि सडकमा नै रोक्दा सवारी दुर्घटना झन जोखिम बढेको प्रहरी नै स्वीकार गर्छ। चालकको लापरवाही, तीव्र गति, ओभरलोड, सडकको अवस्था र मौसमका कारण दुर्घटना हुने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सिन्धुलीबाट रविन्द्र भट्टराईको रिपोर्ट।
सप्तरीमा भन्सार तिरेर नेपाल भित्र्याउने सामानमा सशस्त्र प्रहरीले हप्ता असुली गर्ने गरेको पाइएको छ। भन्सार तिरेर पैसा सकिएका कारण छिन्नमस्ता गाउँपालिका 1 बरही वीरपुरकी अरुणा देवी यादवले हप्ता तिर्न नसक्दा प्रहरीले कुटपिट गरेपछि असुलीबारे खुल्न आएको हो। महिनौदेखि आफू जस्ता सर्वसाधारणलाई एसपीको मान्छे हो भन्दै प्रहरी जवान दिपेन्द्र झा मिठुले दैनिक 500 को दरले उठाउँदै आएको यादवको आरोप छ। गाउँमा किराना पसल सञ्चालन गर्दै आएकी यादवलाई हिजो भन्सार तिरेर पैसा सकिएका कारण प्रहरी जवान झालाई हप्ता बुझाउन नसक्दा कुटपिट गरिएको हो।
500 टका।
भन्सार कटा कऽ आबै छलै सामान, कहलकै भन्सार कटा, भन्सारो कटबै छै तऽ कहलकै 500 टका ला। भन्सार कटेलामे 500 टका ओकरा कतऽसँ देबै? 6000 हफ्ते हफ्ते ओहि सबसँ मौगी सबसँ लै छलै आ ओ 500 टका मांगलकै तुरन्ते। तऽ भन्सार कटा कऽ एतै आ 500 टका दए देतै ओकरा? फ्रीमे रहतै तब ने देतै 500 टका।
कुटपिटबाट नाक र छातीमा चोट लागेकी यादवको राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा उपचार भइरहेको छ। सशस्त्र प्रहरीका डीएसपी नवीन बोगटीले महिलालाई कुटपिट नगरेको तथा सामान पक्रेका कारण बहाना बनाएर प्रहरीलाई बदनाम गर्न खोजेको प्रतिक्रिया दिनुभयो।
Mister and Miss Nepal Icon 2019 को अन्तिम चरणको प्रतियोगिता सम्पन्न भएको छ। काठमाडौँमा आज सम्पन्न भएको प्रतियोगितामा पुरुषतर्फ विनय पोखरेल मिस्टर आइकनको उपाधि जित्न सफल भएका छन्। त्यसैगरी मौसम भट्टराई फर्स्ट रनर अप र मुकेश कणेल सेकेन्ड रनर अप भएका छन्। महिलातर्फ सपना भण्डारीले मिस आइकनको उपाधि जितेकी छिन् भने अलिसा शङ्कर फर्स्ट रनर अप र साधना खड्का सेकेन्ड रनर अप भएका छन्। विजेताहरूलाई जनही 50,000 नगद र टेलिभिजन सेट लगायतका पुरस्कार प्रदान गरिएको छ। बाटिका इन्टरटेनमेन्ट र जनता प्रसारण तथा प्रकाशन लिमिटेडको संयुक्त आयोजनामा प्रतियोगिता सम्पन्न भएको हो। छनौट चरण पार गरेका प्रतिस्पर्धीले अन्तिम प्रतियोगितामा आआफ्नो प्रतिभा प्रस्तुत गरेका थिए। अन्तिम चरणको प्रतियोगिता जनता टेलिभिजन, जनता समाचार.कमबाट प्रत्यक्ष प्रसारण गरिएको थियो।
अब आर्थिक समाचार। आगामी चैत दोस्रो हप्ताबाट काठमाडौँमा नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला हुने भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी मेलाबारे जानकारी गराएको हो। चैत 14 देखि 18 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हुने मेलामा भारत, पाकिस्तान, बंगलादेश, चीन, थाइल्याण्ड, म्यानमार लगायतका मुलुकको सहभागिता रहनेछ। मेलामा 300 भन्दा बढी स्टल मार्फत स्वदेशी एवं विदेशी वस्तु तथा सेवाको प्रदर्शनी गरिनेछ। मेलामा चीनबाट 80, भारतबाट 10, पाकिस्तानबाट 15, बंगलादेशबाट 40वटा स्टलहरू बुकिङ भइसकेको तथा नेपाली हस्तकला र एनटीआईएस वस्तुहरूको समेत गरी 50 स्टल बुकिङ भइसकेको महासंघले जनाएको छ।
इन्टरनेसनल सेक्टरमा चाहिँ आफ्नो प्रोडक्टहरूलाई, खास गरी उत्पादनमूलक उद्योगहरूलाई चाहिँ हामी त्यहाँ एउटा सोकेस गर्छौँ।
नेपाल सरकार वाणिज्य मन्त्रालयको सहयोग, व्यापार तथा निकासी प्रवर्धन केन्द्रको प्रवर्धन तथा ललितपुर उद्योग वाणिज्य संघ र नेपाल हस्तकला महासंघको सह आयोजनामा हरेक वर्ष क्यालेन्डर इभेन्टको रूपमा हुँदै आएको यो मेला यस वर्ष भने लगानी सम्मेलनका कारण केही पछि सारिएको छ। स्वदेशी र विदेशी गरी 1 लाख बढीले मेला अवलोकन गर्ने अपेक्षा आयोजकले गरेको छ।
अब खेलकुद समाचार। आईसीसी महिला विश्वकप क्रिकेट प्रतियोगिताको एसिया छनौट अन्तर्गत आज भएको चौथो खेलमा नेपाल विजयी भएको छ। नेरी थापाको उत्कृष्ट बलिङ तथा अप्सरी बेगमको उत्कृष्ट ब्याटिङमा नेपालले हङकङमाथि 4 विकेटको जित निकालेको हो। हङकङ विरुद्धको खेलमा नेरी थापाले 6 विकेटको कीर्तिमानी बनाएकी छिन्।
थाइल्याण्डको बैंकक स्थित एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीको मैदानमा भएको लिग चरणको खेलमा हङकङले दिएको 63 रनको सामान्य लक्ष्यलाई नेपालले 18.3 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि अप्सरा बेगमले सर्वाधिक 24 रन बनाइन्। सीता राणा मगरले 16 रन जोड्दा अन्य खेलाडीले दोहोरो रन जोड्न सकेनन्। बलिङतर्फ हङकङकी जिस्मिनी टिटमुसले 3 विकेट लिँदा सान्तो, मारिका हिल र क्यारी चानले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको हङकङ निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 62 रनमा समेटिएको थियो। हङकङलाई सस्तैमा समेट्ने क्रममा नेपालकी नेरी थापा एक्लैले 6 विकेट लिइन् भने सरिता राणा मगरले 2 विकेट लिइन्। जितसँगै नेपालले 6 अङ्क जोडेको छ।
राउन्ड रोबिनका आधारमा हुने उक्त छनौटको विजेताले आइसिसी महिला टी20 विश्वकप छनौट 2019 प्रतियोगितामा खेल्नेछ। एसिया छनौटमा नेपालसहित थाइल्यान्ड, युएई, मलेसिया, कुवेत, चीन र हङकङ सहभागी छन्। नेपालले लिग चरणको पाँचौं खेल सोमबार चीनसँग खेल्नेछ।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा नेविसंघमा 32 वर्षे हदबन्दीको पक्ष र विपक्षमा विद्यार्थी नेताहरू प्रदर्शनमा उत्रिएपछि झडप भएको छ। संस्थापन पक्षका ऋषिजङ शाही र कृष्ण प्रसाद सिटौला पक्षका सुशील भट्ट नेतृत्वको नेविसंघका नेता कार्यकर्ताबीच झडप हुँदा दुवै पक्षका गरी एक दर्जन कार्यकर्ता घाइते भएका छन्। भट्ट र शाही नेतृत्वको दुई गुटका नेता कार्यकर्ताहरू पक्ष विपक्षमा प्रदर्शन भइरहेकै बेला एकाएक इट्टा हानाहान हुन थालेपछि स्थिति तनावग्रस्त बनेको थियो। गृहमन्त्री रामबहादुर थापाले एनसेलको टावरमा गरिएको विस्फोटमा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा गृहमन्त्री थापाले विस्फोट गर्ने र शान्ति भड्काउन चाहने कसैलाई पनि राज्यले छुट नदिने बताउनुभयो। गृहमन्त्री थापाले समानान्तर सत्ताको अभ्यास गर्ने क्रममा विप्लव समूहले उक्त घटना निम्त्याएको हुन सक्ने आशंका गर्नुभएको हो। प्रदेश सभाको बैठकमा प्रदेश सहकारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि सैद्धान्तिक छलफल सुरु भएको छ। बैठकमा सहकारीहरू सहकारीको सिद्धान्त अनुसार सञ्चालन नभएको भन्दै सांसदहरूले उद्देश्य अनुसार सञ्चालन गर्ने वातावरण तयार पार्ने गरी स्पष्ट कानुनी व्यवस्था गर्न जरुरी रहेको बताएका छन्। कानुनका कतिपय व्यवस्थाहरू अस्पष्ट हुँदा र दोहोरो अर्थ लाग्ने प्रकृतिको हुँदा उद्देश्यभन्दा बाहिर जाने गरेकाले ध्यान दिनुपर्ने सांसदहरूको भनाइ छ। आइसिसी महिला विश्वकप क्रिकेट प्रतियोगिताको एसिया छनौट अन्तर्गत आज भएको चौथो खेलमा नेपाल विजयी भएको छ। नेरी थापाको उत्कृष्ट बलिङ तथा अप्सरी बेगमको उत्कृष्ट ब्याटिङमा नेपालले हङकङमाथि 4 विकेटको जित निकालेको हो। थाइल्यान्डको बैंकक स्थित एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीको मैदानमा भएको लिग चरणको खेलमा हङकङले दिएको 63 रनको सामान्य लक्ष्यलाई नेपालले 18.3 ओभरमा 6 विकेट गुमाएर पुरा गर्यो। नेपालले लिग चरणको पाँचौं खेल भोलि सोमबार चीनसँग खेल्नेछ। उत्तर कोरियाका सर्वोच्च नेता किम जोन उन शनिबार दिउँसो भियतनामको राजधानी हनोईतर्फ प्रस्थान गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको दोस्रो शिखर बैठकमा सहभागी हुन किम त्यसतर्फ प्रस्थान गरेका हुन्। ट्रम्प र किम बीच यही फेब्रुअरी 27 र 28 तारिकका दिन भियतनामको राजधानी हनोईमा दोस्रो शिखर बैठक गर्ने तय भएको छ। भियतनामका राष्ट्रपति गुयेन फु ट्रोनको निमन्त्रणामा उत्तर कोरियाली नेता किम शिखर बैठकभन्दा अगाडि भियतनामको औपचारिक भ्रमण गर्ने गरी हनोई गएका हुन्।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।